अहिले हामी छौँ सिक्किम आइडल सिजन 2 को स्टेजमा, जहाँ कि सिक्किम आइडल जुन सक्सेसफुल्ली जुन सिजन 1 थियो त्यो भइरहेको थियो, जसमा जेसन डोमा लामा जस्तो उहाँले यहाँबाट है बनाएर अहिले मुम्बईमा गएर राज गरिरहेको छन् र लिटल च्याम्पियन उहाँले जित्नु भएको छ। भन्दाखेरि यो सक्सेसफुल्ली हुनुको कारणले गर्दाखेरि आज सिजन 2मा हामी आएको छौँ। र यो जुन सिजन 2 जसको चाहिँ माइन्डसेट, जसको चाहिँ मास्टर माइन्ड, यसको बिहाइन्ड को चाहिँ थियो भन्दाखेरि आज हाम्रो साथमा हुनुहुन्छ जेकोब खालिङ। जेकोब खालिङ उहाँै हुनुहुन्छ, जो है हाम्रो सिएमको उहाँ है पोलिटिकल सेक्रेटरी पनि हुनुहुन्छ र लगातार पोलिटिकलमा आफ्नो छाप छोडेर बसिराख्नु भएको छ। र अहिले जुन युवाहरूको लागि कुन प्रकारले चाहिँ एउटा, किनकि सिक्किममा जुन प्रकारले हामी देखिरहेको छौँ युवाहरू गलत मार्गमा पनि बसिरहेको छ भन्दाखेरि चाहिँ उहाँले यो सिक्किम आइडल जुन एउटा कन्सेप्ट लिएर आएको छन् र किन लिएर आएको र के कन्सेप्ट छ, यो सबै विषयमा आज हामीले उहाँलाई निम्ताएको छौँ है। जेकोबज्यू, तपाईँलाई कङ्ग्रेचुलेसन सबसे पहिला त है।
हस्, thank you.
तपाईँले है सिक्किम आइडल सिजन 1 त है सक्सेसफुली भयो, राम्रो प्रडक्टहरू पनि तपाईँले निकाल्नुभयो। अब यो सिजन 2 को चाहिँ के कसो तपाईँले एउटा आशा अपेक्षा लिएर निस्कनु भएको छ?
सिक्किम आइडल सिजन 1 को अपार सफलतापछि केही विलम्ब गरेर भए तापनि हामीले सिजन 2 सुरु गरेका छौँ, जसको डिजिटल अडिसन आजभन्दा 2 महिना अगाडि नै सम्पन्न भइसकेको थियो भने अहिले प्यानो राउन्डको हिजो अनि आज प्यानो राउन्ड समाप्त भएको छ। र यसको मुख्य उद्देश्य अनि हाम्रो कोसिस चाहिँ सिक्किमको सहर बजार गल्ली गाउँ बस्ती दुर्गम स्थानहरूमा भएको हाम्रो ट्यालेन्टेड भाइ बहिनीहरू छन्, जसले उपयुक्त मञ्च पाउन सक्दैनन्, उनीहरूलाई खोजी निकालौँ र उनीहरूलाई यो एउटा मञ्च प्रदान गरेर यहाँबाट अगाडि बढाउँ, उनीहरू यसमा कन्फिडेन्ट होस्, ट्रेनिङ प्राप्त गर्न सकुन् र लुकेर बसेको अथवा हिडन ट्यालेन्टहरूलाई खोजी निकालौँ अनि त्यसलाई स्टेट लेभलमादेखि लिएर नेसनल लेभलमा अनि हुन सक्यो भने अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा फाउन्डेसन बनाइदिउँ भन्ने हाम्रो एकमात्र उद्देश्य छ।
एकमात्र। तर हामीले जसरी हेरौँ सिक्किम आइडलै किन तपाईँ नाम सोच्नुभयो? किनकि हामीले हेरौँ नेपाल आइडल छ होइन, इन्डिया आइडल छ, सिक्किमलाई सिक्किम आइडल गर्दाखेरि यसलाई कपिराइटको के कस्तो लाग्यो होला होइन, र यसमै तपाईँले किन अगाडि लाग्नु सिक्किम आइडललाई लिएर नै हामीले अगाडि बढौँ, अरू पनि केही नाम दिएको भए पनि, किनकि तपाईँको के अरे मूल त एउटै हो तपाईँको होइन, तपाईँले जुन निशाना गर्नुभएको त्यो त यो कि यहाँको प्रडक्टलाई चाहिँ हामीले बाहिरमा पनि उजागर गरौँ भन्ने।
सबैलाई कुनै पनि सोको नाम राख्दाखेरि एउटा क्याची होस्, सजिलो होस् भन्ने लागेको हुन्छ र हामीलाई पनि प्रथममा हाम्रोमा अनुभव पनि सुरुमा त एकदम कम्ती थियो, किनभने हामीले रियालिटी सो यो लेभलको रियालिटी सो अर्गनाइज गरेका थिएनौँ र गर्ने हुँदाखेरि एउटा क्याची नाम राखौँ अनि सिक्किम आइडल नै राखौँ, यसमा कपिराइटको पछि कुनै समस्या आयो भने त्यति बेला त्यसको समाधान गर्दै जाउँ भन्ने सोचेर हामीले राखेका हौँ।
अच्छा।
त्यस्तो अन्य ठुलो कम्प्लिकेटेड कुराहरू केही छैन, तर जनमानसमा एउटा क्याची होस्, सजिलोसँग मान्छेले बुझ्न र सुन्न सकोस् भन्ने उद्देश्यले राखेका हौँ।
ए, त यस्तो कपिराइटको केही प्रब्लम भएन?
अहिलेसम्म कपिराइटको केही आएको छैन, भविष्यमा आयो भने हरेक समस्याको समाधान हुन्छ, त्यो समाधान गर्नेछौँ हामी।
आएको छैन। गर्नेछौँ। हामीले हेरेको छौँ विगतको समयमा होइन, इन्डिया आइडल हुँदाखेरि जस्तो कि प्रशान्त है तामाङ जुन प्रकारले एउटा है डल्लै वातावरण चेन्ज गरिदिएको थियो, आन्दोलन नै गराइदिएको थियो भन्दाखेरि के यस्तो तपाईँ लाग्छ कि भोलिको दिनमा सिक्किम पनि सिक्किम आइडलले पनि यस्तो केही परिवर्तन आउन सक्छ, सिक्किमको विकासको लागि पनि केही होइन यसमा छाप छोड्नेछन् भनेर?
हामी यसलाई विशुद्ध सङ्गीतमा सीमित गर्न चाहन्छौँ अनि विशुद्ध सङ्गीतबाट यो सिक्किम आइडललाई हामी अगाडि बढाउन चाहन्छौँ र हाम्रो फर्स्ट सिजन नै हाम्रो एउटा ठुलो ब्रेक थ्रु पायौँ हामीले। जेसन डोना लामा जस्तो एउटा कलाकारलाई सिक्किम आइडलको विनर भयो, उहाँलाई हामीले खोजी निकाल्न सक्यौँ, जो बादमा गएर इन्डिया जस्तो देश जहाँ 140 करोड बस्छन् त्यहाँ हामीले सारेगामा लिटल च्याम्प्सको च्याम्पियन बनाउन सक्यौँ। त्यति मात्र होइन, अहिले उनी सिक्किम सरकारको स्पोन्सरसिपमा फर्दर म्युजिकको कोर्स गर्नको निम्ति, किनभने उनमा पोटेन्सियल छ, उनी अहिले मुम्बईमा अध्ययन पनि गर्दैछ अनि म्युजिक पनि सिकिरहेको छ। यो हाम्रो एउटा ठुलो ब्रेक थ्रु थियो यसबाट। अनि जसले भर्खरै मात्र गएर रसियामा पनि इन्टरनेसनल लेभलमा अति नै राम्रो गीत गाएर ख्याति कमाइसकेको छ र त्यसमा इन्डियाको सँगसँगै सिक्किमको नामलाई रोशन गरेको छ भने यो राम्रो सुरुवात भएको छ। र आउने दिनहरूमा पनि हामी यसरी नै सिक्किमबाट कलाकारहरू, सिक्किम किनभने एउटा जोग्राफिकली अलिकति कट अफ भएको ठाउँ हो, हाम्रो यहाँनिर मेन स्ट्रिमको कुनै पनि ट्रान्सपोर्टेसनहरू हामीसँग छैन, मेन स्ट्रिमको मिडियाहरू छैन र सिक्किम जस्तो जोग्राफिकली अलिकति कट अफ भएको ठाउँको ट्यालेन्टहरू हामीले मेन स्ट्रिममा लान हामीलाई साह्रो पर्छ, मौका पाउँदैन, तर त्यो एउटा ब्रिजको काम हामीले गरिदिउँ, त्यो एउटा मौका हाम्रो नानीहरूलाई दिउँ भन्ने हामीले कोसिस गरेका छौँ, जो हामी सफल पनि भइरहेका छौँ। र यसमा हामी सरकारको सहायतामा, जनताको सहभागितामा अझै भव्य बनाउन चाहन्छौँ।
अझै भव्य, अझ जेसन है डोमा जस्तो होइन, तपाईँ देख्नुहुँदैछ अझै जस्तो प्रतिभाहरू छ जस्तो लागिरहेको छ तपाईँले अहिलेको यो सिजनमा?
एउटा कुरा चाहिँ म अलिकति बेबाक प्रकारले मतलब बोल्ने व्यक्ति भएको कारणले गर्दाखेरि जेसन डोना लामा जस्तो ट्यालेन्ट कुनै पनि ठाउँमा, सिक्किममा मात्र होइन, कुनै पनि ठाउँमा घरिघरि जन्मिँदैन, वान्स एउटा समयले दिन्छ। र जेसन डोना लामा जुन ट्यालेन्ट छ त्यतिको ट्यालेन्ट खोजी निकाल्नको निम्ति हामीलाई बहुत समय लाग्न सक्छ, किनभने उनमा त्यो प्रकारको ट्यालेन्ट छ। तर यसको मतलब अब आउनेहरूमा त्यो ट्यालेन्ट छैन भनेको होइन। हामी निश्चय पनि आउने दिनमा पनि सेकेन्ड जेसन डोना लामा निकाल्न सक्छौँ। जस्तै आज पियानो राउन्डमा आएका कतिजना गायकहरू, जस्तै जसले पनि भन्दै थियो you can be second Jetsun Dona Lama भनेर भन्नुहुँदै थियो।
हजुर,
हामी यस्ता सेकेन्ड जेसन डोना लामाहरू निश्चित रूपले यो सिक्किम आइडलको माध्यमबाट निकाल्न सक्छौँ भन्ने एउटा कोसिसमा छौँ अनि त्यसमा हामी कन्फिडेन्ट पनि छौँ।
तर जस्तो कि हामीले हेरौँ देशभरिमा सबै जग्गा त है सिङ्गिङको कम्पिटिसन चलिरहेको छ, यति धेरै सिङ्गरहरू छ होइन, के लाग्छ कि साँच्ची नै जुन नानीहरूले जुन समय दिँदैछ होइन उनीहरूले के प्र्याक्टिसहरूमा, यसमा यसले के भोलिको दिनमा करियर ओरिएन्टेड केही चिजहरू हुनसक्छ, तपाईँको अनुभवले के भन्नुहुन्छ?
100% जुन ट्यालेन्ट सिक्किमको नानीहरूमा छ, दो हाम्रोमा पपुलेसन कम्ती हो, तर we are very much thankful to divine power, almighty God कि हाम्रो सानो पपुलेसन भएको ठाउँमा पनि स्पोर्ट्समा पनि विभिन्न गेम्समा अनि सिङ्गिङमा पनि यति धेरै हामी ब्लेसेड छौँ, यति धेरै ट्यालेन्ट हामीलाई दिएको छ। र यो उनीहरूले यो ट्यालेन्टसँग मेहनत गरेर, हार्डवर्क गरेर सही समयदेखि प्रपर गाइडेन्स अनि ट्रेनिङ पायो भने निसन्देह सिक्किमको नानीहरूले यसलाई करियर बनाएर उनीहरूले यहीँबाट नाम पनि कमाउन सक्छन्, यहीँबाट उनीहरूले धन पनि कमाउन सक्छन्, आफ्नो पनि नाम राख्न सक्छन्, राज्यको पनि नाम राख्न सक्छन्। यसको लागि खालि दुई तिनवटा काम गर्नुपर्छ, बेसिक कुराहरू गर्नुपर्छ। त्यो ट्यालेन्टलाई सही समयदेखि नै गाइडेन्स हुनुपर्छ, सानै एजदेखि उसलाई प्रपर ट्रेनिङ हुनुपर्छ एक। अनि त्यहाँदेखि उनीहरूको आफ्नोमा पनि फेरि हार्ड वर्किङ गर्ने, मेहनत गर्ने एटिट्युड, त्यो नेचर हुनुपर्छ। ट्यालेन्ट छ तर हार्डवर्क र मेहनत छैन, डेडिकेसन छैन, कमिटमेन्ट छैन भने केही पनि हुन सक्दैन। यो कुरो तिनीहरू नानीहरूकोमा हुनपर्छ र त्यसमा प्यारेन्ट्सको पनि ठुलो सपोर्ट चाहिन्छ। अनि सिक्किम सरकारमा त विशेष गरेर आज धन्य मान्नुपर्छ, सम्माननीय मुख्यमन्त्री महोदयले हरेक क्षेत्रबाट सहायता गरिरहनु भएको छ। यो एउटा गोल्डन पिरियड छ र यो गोल्डन पिरियडबाट हाम्रो नानीहरूले यो गीतै गाएर पनि, म्युजिकै बजाएर पनि आफ्नो करियरलाई बनाउन सक्छ फ्युचरमा। यो एउटा महत्त्वपूर्ण कुरो हो। अनि अर्को महत्त्वपूर्ण कुरा हामीले अनि सिक्किम सरकारले के चाहिँ महत्त्वपूर्ण काम गरिरहेको छ भने आज सिक्किममा मात्र होइन तर संसारमै नै विभिन्न चिजहरूको इन्ट्रोड्युस भएपछि अथवा विभिन्न चिजहरूको आविष्कार भएपछि हाम्रो यङ जेनेरेसन चाहिँ आज कुलततिर लागिरहेको छ। मादक पदार्थ भयो, अन्य समाजको विकृतिहरूमा उनीहरू लागिरहेको छ। तर त्यो विकृतिहरूबाट बचाउने कसरी भन्दाखेरि चाहिँ सानो समयदेखि नै उनीहरूलाई केही न केही कुरामा करियर ओरिएन्टेड अनि उनीहरूकोमा भएको ट्यालेन्टलाई खोजी निकालेर त्यसमा इन्गेज गर्न सक्यौँ भने भोलि नानीहरू त्यो एडिक्सनहरूबाट बाँच्न सक्छन्। र जुन प्रकारले आज सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयको प्रयास अनि कोसिस र दिशानिर्देशनमा सानै एजदेखि स्पोर्ट्समा गाइडेन्स दिने, ट्रेनिङ दिने अनि म्युजिकमा, सिङ्गिङमा दिने कोसिस भइरहेको छ। उनीहरूले गएर भोलि ठुलो ठुलो ट्रफी पाउनु त्यो पनि लक्ष्य हो, तर त्योभन्दा ठुलो कुरो उनीहरूको समय बर्बाद हुँदैन। उनीहरू केही न केही क्रिएटिभ कुरामा इन्गेज भएको कारणले गर्दाखेरि, फाल्टो समय कम्ती भएको कारणले गर्दाखेरि उनीहरू बाटो बिराउँदैनन्। उनीहरू सिधा शब्दमा भन्नुभयो भने भविष्यमा गएर उनीहरू बिग्रिँदैनन्। यो एउटा माहौल र एउटा सुन्दर समय हामीले उहाँहरूलाई दिइरहेका छौँ।
र जस्तो कि होइन तपाईँ यसको मास्टर माइन्ड हुन्छ, तपाईँलाई कति छ गानामाथि, तपाईँ कति समझ छ, तपाईँलाई कति आउँछ गानाहरू गाउनु, तपाईँले पहिला गर्नुभएको, ट्राई गर्नुभएको के कस्तो छ तपाईँको?
यो तपाईँले बडो मजाको क्वेसन सोध्नुभयो र म गाना गीत गाउने मलाई ईश्वरले ट्यालेन्ट दिएको छैन, म गीत गाउन सक्दिनँ। इभन म्युजिक बजाउने पनि मलाई ईश्वरले ट्यालेन्ट दिएन। एउटा मान्छेलाई सबै ट्यालेन्ट ईश्वरले दिएको पनि हुँदैन र म म्युजिक पनि बजाउन सक्दिनँ। तर ईश्वरले मलाई यो चाहिँ एउटा शक्ति दिएको छ कि म म्युजिक बजाउने, गीत गाउने, स्पोर्ट्स खेल्ने भाइ बहिनीलाई सपोर्ट गर्न सक्छु। त्यो सपोर्ट गर्नु सक्ने एउटा ट्यालेन्ट अथवा त्यो एउटा शक्ति र त्यो एउटा ऊर्जा र त्यो एउटा सोच चाहिँ मलाई दिएको छ ईश्वरले र त्यसको म यो प्रयोग गर्दैछु। र गीतै गाउनु हो भने त म त्यसमा निल नै छु।
मतलब तपाईँलाई गीत गाउनु चाहिँ जस्तो आउँदैन। अनि जस्तो कि जति पनि नानीहरूले गीत गाउँछ होइन, त्यसलाई कतिसम्म जज गर्नु सक्नुहुन्छ तपाईँ?
आउँदैन, आउँदैन। म मेरो हिसाबबाट ठिक ठिकैको जज गर्न सक्छु, तर एक्सपर्ट होइन, म्युजिकको म एक्सपर्ट होइन, म कुनै ट्रेन भएको राम्रो तालिम पाएको व्यक्ति पनि होइन। त्यस कारणले गर्दा यो नानीले राम्रो गायो, यो नानीको स्वरमा अझै क्वालिटी रहेछ, भविष्यमा राम्रो गाउनु त्यतिसम्म भन्न सक्छु। तर कतिवटा टेक्निकल पार्टहरू म राख गर्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि हामीले सङ्गीतमा पोख्त भएका जजेसहरू योपालि राखेका छौँ, जो फर्स्ट सिजनबाट हाम्रो डाक्टर मनोज जसले म्युजिकमै नै डक्टरेट गरेको छ, जो सिक्किमको एक ख्यातिप्राप्त म्युजिसियन हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि रेमन्ती राई जसले अहिले म्युजिकमै नै पिएचडी गर्नुहुँदैछ, उहाँ अहिले म्युजिक स्कलर हुनुहुन्छ सिक्किम युनिभर्सिटीबाट, अनि जसको आफ्नै रेमन्ती सङ्गीतालय हुनुहुन्छ, उहाँ सिक्किमको एउटा चर्चित सङ्गीत गायिका हुनुहुन्छ, उहाँलाई हामीले जज राखेका छौँ भने I think तपाईँको मेरो हिसाबले 5000 भन्दा त बेसी गीत रेकर्ड गरिसक्नु भएको, कसैले सबैले चिनेको, नेपालमा पनि प्रसिद्ध रहेको हाम्रो श्री थुप्देन भोटिया जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँलाई पनि योपालि हामीले जजको रूपमा लिएका छौँ। र उहाँहरूको जस्तो पारखी नजरबाट अथवा पारखी अनुभवबाट हामीले सिक्किम आइडलको योपालि जजको जिम्मा उहाँलाई दिएका छौँ।
उहाँलाई र फाइनलमा के कसो नयाँ जजहरू देख्नु पाइन्छ, नयाँ फेसहरू देख्नु पाइन्छ, कसलाई ल्याउनु तयार गर्नुहुन्छ?
हामी विशेष गरेर जो 6 तारिक सेप्टेम्बरदेखि हाम्रो मुख्य गाला राउन्ड सम्पन्न हुनेछ, जसलाई हामी भव्य बनाउने कोसिस गरिरहेका छौँ। त्यसमा सिजन फर्स्टमा जस्तै हामी विभिन्न सङ्गीतका प्रसिद्ध सङ्गीतकारहरू ग्रान्ड जजको रूपमा ल्याउनेछौँ। जस्तै तपाईँको हामीले फर्स्ट सिजनमा हाम्रो प्रतिष्ठित श्री मधुसूदनज्यूलाई ल्याएका थियौँ, अति आदरणीय शान्ति ठटालज्यूलाई ल्याएका थियौँ। उहाँहरू जस्तो सङ्गीतकारहरूलाई योपालि पनि हामी ल्याउनेछौँ। सिक्किमबाट मात्र होइन, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स अनि इभन नेपालबाट पनि हामी प्रसिद्ध अनि अनुभवी जानकार सङ्गीतकारहरू अथवा गायकहरूलाई लिएर हामी हरेक एपिसोडमा ग्रान्ड जजको रूपमा राख्नेछौँ अनि उहाँहरूबाट पनि हाम्रो कन्टेस्टेन्टहरूलाई आशीर्वाद प्रदान गराउनेछौँ।
हजुर, र है जान यति भनिदिनुहोस्, किनकि तपाईँ एउटा पोलिटिकल सेक्रेटरीको होइन पोस्टमा हुनुहुन्छ, तर पुरा डाइभर्ट भइरहेको छ, यता कल्चरतिर गइरहेको छ, सिङ्गिङतिर गइरहेको छ, के कस्तो छ तपाईँले भविष्य के त्यहाँ जस्तो लागेको छैन कि होइन कि म कट्टर पोलिटिक्सै गर्नुपर्छ भन्ने जरुरी छैन, यतैबाट नै बरु म आफ्नो चलाइराखौँ बरु होइन, गाडी चाहिँ कुदिराखोस्, त्यो सोचिराख्नु भएको छ?
हामी पोलिटिक्समा के को लागि छौँ त्यो कुराको अहिले हामीले परिभाषा पनि दिइरहेका छौँ अनि काम पनि गरिरहेका छौँ।
हजुर,
हामी पोलिटिक्समा केवल भाषण गर्नुको निम्ति, केवल सरकारले दिएको गाडीमा चढ्नुको निम्ति, सरकारले दिएको बङ्गलामा बस्नुको लागि मात्रै छैनौँ। तर हामी पोलिटिक्समा अनि अहिले पोलिटिक्समा पनि जनताले भोट दिएर सरकारमा पुगेपछि हामी केही न केही क्रिएटिभ कुरा गर्नुको निम्ति अनि यो राज्यको राज्यवासीको फाइदाको निम्ति केही न केही काम गर्नको निम्ति हामी पोलिटिक्समा छौँ। डिपार्टमेन्टले सडक खनिदिरहेको छ, डिपार्टमेन्टले बिल्डिङ बनाइदिरहेको छ, स्कुल बनाइदिरहेको छ, विभिन्न फेसिलिटी दिइसकेको छ। त्यस साथसाथमै हामी सरकारमा पुगेको राजनीतिज्ञ भएको कारणले गर्दाखेरि समाजको भाइ बहिनीहरूलाई यो प्लेटफर्महरू दिनु पनि हाम्रो जिम्मेवारी हो। हामीले नगरेर यो काम कसले गर्छ यो काम? त्यस कारणले गर्दा यो जिम्मेवारी हामीले लिएका छौँ। हामी राजनीति पनि गर्दै गर्छौँ अनि जनताको आशीर्वादमा यसरी हामी हाम्रो राज्यको नानीहरूलाई, विद्यार्थीहरूलाई फाइदाजनक हुने उनीहरूको करियर ओरिएन्टेड कार्यक्रमहरू पनि हामी गर्दै नै जानेछौँ।
मतलब अबको दिनमा हामीले जेकब खालिङलाई चाहिँ यस्तै कल्चर प्रोग्रामहरूतिरैमै एक्टिभली देख्नु पाइन्छ। त्यो पहिलाको जुन है भाषण दिएको थियो, जुन प्रकारले उहाँको कडा शब्दहरू थियो है, अपोजिसनमा हुँदाखेरि, अब पोजिसनमा हुँदाखेरि चाहिँ अब यसमै हामीले लुप्त भएको देख्नु पाउँछौँ, जनताले पनि यही देख्नु पाउँछ या अझै के अर्को रूप पनि छ जेकब खालिङले चाहिँ लुकाएर राखेको छ, समयमा आयो भने त्यो रूप पनि देखाउनेछन्।
हामी भर्सटाइल हुन चाहन्छौँ। जुन जिम्मेवारी हामीलाई दिइन्छ त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ अनि जुन काम गर्न जरुरी लाग्छ समाजमा, समाजको निम्ति त्यो हामी गर्न चाहन्छौँ। निसन्देह हामी राजनीतिको मञ्च रहेका हुनेछौँ जरुरत अनुसार, किनभने सरकारमा चाहिँ हामी खालि पुगेका होइनौँ। विपक्ष हुँदा हामी जति बोल्नुपर्ने बोल्यौँ, डेली बोल्यौँ, तर अहिले डेली बोल्ने होइन, अहिले चाहिँ काम गर्ने समय जनताले दिएको कारणले गर्दा हामी काम पनि गर्नेछौँ। जरुरत परेको बेला निसन्देह पहिलाको जस्तै नै टेबल ठटाइ ठटाइ भाषण पनि गर्नेछौँ। यो सब समय अनुसार काम हुँदै हुँदै जान्छ भने अहिले जुन सरकार जनताले हामीलाई सरकारमा पुर्याएको छ, यो सरकारमा पुगेको हाम्रो कुर्सीको सदुपयोग गर्दै हामी कल्चरल इभेन्टहरू पनि गर्नेछौँ। हामी यसरी नानीहरूलाई अगाडि बढाउनको निम्ति रियालिटी सोहरू पनि अर्गनाइज गर्नेछौँ। इन फ्युचरमा हामी एउटा नेसनल लेभलको विशेष गरेर नेपाली सङ्गीतकार गायक गायिकाहरूलाई केन्द्रित गरेर, किनभने इन्डियामा नेसनल लेभलमा हाम्रो नेपाली गीत गाउने भाइ बहिनीहरूको निम्ति नेसनल लेभलको कुनै पनि प्रोग्राम छैन। डुवर्समा नेपाली छ, आसाममा छ, नर्थ इस्ट डल्लै नेपालीहरू छ, बेङ्गलोरमा छ, दार्जिलिङ कालिम्पोङ नेपाली नेपाली छ, तर इन्डियाभरि बसोबासो गर्ने डल्लै नेपाली गायक गायिकाहरूको निम्ति नेसनल लेभलको एउटा रियालिटी सो गर्ने पनि हामी एउटा कोसिसमा छौँ, त्यो पनि गर्नेछौँ। हामी स्पोर्ट्समा पनि खेलाउनेछौँ। हामी हाम्रो प्रेजेन्स सब ठाउँ दिनेछौँ, ताकि अन्तमा गएर हाम्रो आम जनता अनि उहाँहरूको नानीहरू नै बेनिफिटेड होस् भन्न चाहन्छौँ।
र होस् है, धेरै धेरै धन्यवाद र हाम्रो धेरै धेरै शुभकामना छ कि यो तपाईँको सिजन 2 है सक्सेसफुल्ली होस्, जुन प्रकारले 1 गयो र आउनेवाला तपाईँ जे पनि प्लानिङ हुन्छ त्यो पनि राम्रै जाओस् भनेर।
हवस्,
धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। हुन्छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।